जोडीलाई धेरै धेरै धन्यवाद छ। ड्रेस पनि मिलाएरै लगाएको रहेछ। Thank you. र यो दोस्रो तानसेन महोत्सवमा पाल्नुहुने सबै आमा दिदीबहिनी बुवा दाजुभाइ सबैलाई मेरो हार्दिक नमस्कार छ। यो आफ्नो ठाउँ, आफ्नो माटो, आफ्नो सुगन्ध, यहाँ आएपछि त्यसै रमाइलो लाग्छ र त्यसमा पनि तपाईँहरूको यो अपार माया पाएपछि म त्यसै मक्क छु। यो कार्यक्रमको आयोजना गरेर हामी धेरै कलाकारलाई यो मौका दिनुहुने सम्पूर्ण आयोजक टिमप्रति, खास गरी आदरणीय अध्यक्ष विष्णु कार्कीज्यू लगायत उहाँको सम्पूर्ण टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संयोजक निहारिका थापा, गायिका, कार्यक्रम सञ्चालिका, यहाँलाई मेरो विशेष विशेष धन्यवाद पनि छ, बधाई पनि छ। ठुलो जिम्मेवारी रहेछ, मलाई थाहै थिएन। Thank you so much. र यो पाल्पालाई असाध्यै माया गर्ने पाल्पालीहरूको हक हित र अधिकारका लागि, पाल्पाको विकासका लागि लागि परिराख्नु हाम्रा युवा नेताहरूलाई पनि मैले यहाँ देखिराखेको छु। सम्पूर्ण मञ्चमा रहनुहुने हाम्रो कुलबहादुर अधिकारीज्यू, मेरो मामा विष्णु आचार्यज्यू लगायत सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब हाम्रो दुर्गा दिदी लगायतका कलाकार साथीहरू सबैलाई नमस्कार छ। ओके, अब धेरै कुरा नगरी अब सिधै गीत गाउँ। आमाहरू अब स्वस्थानी पनि अस्ति नै सकिसक्यो, अब बिहेको सिजन पनि आइसक्यो, त्यसले गर्दा अब यो मजाले बसेर होइन, अब उठेर नाचेर जाने हो घरमा जाँदाखेरि। म आज यहाँहरू समक्ष क्षमा चाहन्छु, यो विरहका गीत आज नगाउने भनेको छु मैले, आज नाच्ने हो, सिधै नाच्ने हो। तर एउटा गीत चाहिँ मैले गाउनै पर्ने हुन्छ, अहिले पनि गाउनु पर्ने हुन्छ। यो महिला दिदीबहिनीहरूको गीत हो, जातीय विभेद विरुद्धको गीत हो। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन। को कोलाई आउँछ? हात उठाउनु त को कोलाई आउँछ? आउनेले मात्रै उठाउनु त, सबैले आउँछ त। ओके, तिम्रो घरमा मेरो छोरी प्ले गर्नुहोस् है। यो नो नो, यो होइन प्लिज, तिम्रो घरमा मेरो छोरी, त्यहाँ हेर्नुहोस् त। त्यो पनि गाउने, तुला राशि पनि गाउने, तर यो गीतबाट सुरु गरौँ, तिम्रो घरमा मेरो छोरी। भाइहरू एकचोटि कसैले सहयोग गरिदिन सक्नुहुन्छ त्यहाँ? ओके, thank you. सबैको हात माथि हुन्छ, सबैको हल्ला हुन्छ। यो हो पाल्पा। अब आमाहरू बिस्तारै उठ्ने है, आमा दिदीबहिनीहरू, दिदीहरू उठ्ने हो, अब नाच्ने हो। सपोर्ट कतातिर छ, हल्ला कता छ? सँगै है।
मच। प्रश्न गरौँ, किन चलेन? चल्नुपर्छ। यतिको लागि गाएको गीत हो। अब रमाइलो गरौँ। हजुर बसिराख्ने हो, यसै गरी बस्ने त म त तपाईँलाई स्वस्थ नै कथा सुनाइदिन्छु। गोमा ब्राह्मणीको भनिदिउँ। अब उठ्ने हो। अब कन्या राशिको को हात उठाउनु त। कन्या राशि यति धेरै। तुला राशिको को हुनुहुन्छ? भाइ त होइन होला, हेर्दै सिंह राशि जस्तो छ। ओके, यो गीत म यहाँहरूमा राख्न चाहन्छु र यो गीतमा अभिनय गर्ने एकदमै सानो पाल्पाको भाइ हाम्रो अंश भाइ, खोइ अंश, खोइ केशव भाइ, अंश भाइ प्लिज एकचोटि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अंश खोइ? मम्मीसँग गएको छ। अघि नाच्ने तपाईँले सानो भाइ देख्नुभयो होला, त्यो भाइले यो गीतमा पाल्पा रामपुर पुगेर 2 दिनसम्म बसेर राति 12 बजीसम्म बसेर नाच्नु भएको थियो। पाल्पाको अबको एकदमै राम्रो सम्भावना बोकेको हिरो मोडल म भन्छु उहाँलाई, अंश भाइ लगायतका यहाँका धेरै कलाकार साथीहरू र हाम्रो सुमन भाइलाई पनि म स्टेजबाट सम्झन चाहन्छु। अब भने कन्या राशि तपाईँहरू सम्पूर्णको लागि प्लिज ट्र्याक सुरुमा बजाएको छ। ओके, अब उठ्ने सबैमा है। हातमाथि, सबैले हातमाथि हुन्छ होला है। आयो भाइहरू बहिनीहरू पनि है, सँगै है। रामपुर बजारमा देखेको सँगै, रामपुर बजारमा देखेको देखेको जीवन बिताउनै लेखेको, चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या के कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, के कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। धन्य हो। ल होय, यहाँ रमाइलो, यहाँ रमाइलो। नशा छ तिम्रो आँखामा सँगै, नशा छ तिम्रो आँखामा, आँखामा स्वर्ग छ तिम्रो काखमा। कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य हो। ल होय, ल होय, ल होय। अब रूपमा सबलाई जितेकी माइतीमै संस्कार सिकेकी है। रूपमा सबलाई जितेकी सँगै, रूपमा सबलाई माइतीमै संस्कार सिकेकी, मेरो राशि कन्या के कस्तो जोडी जुराइदियो, धन्य राख्नु है दिलमै थुनेर है। बस्छु म धड्कन सुनेर सँगै, बस्छु म धड्कन राख्नु है दिलमै थुनेर, चिना हेराउँदा फुलको राशि तुला पर्यो, मेरो राशि कन्या ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य धन्य हो। नछेक्यो जात र कर्मले, नछेक्यो जात र कर्मले, कर्मले नछेक्यो फरक धर्मले। ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। Thank you Palpa, thank you Tansen. यो हो नि पाल्पाली जोस, कति रमाइलो। अब यहीँ बस्ने होइन, अब सबैतिर जाने, पहिला स्टेजमै गएर गाउने, अब हुन्छ रमाइलो। कोही पनि नबस्नुहोस् है, अब तात्ने हो है। सर मलाई चाहिँ छोडिदिनु सर एकैछिन है, म स्टेजमा आउँ। अब स्टेजबाट गाउने है त, कस्तो हुँदैछ? ओके ओम दाइ, मेरो मोबाइल चाहिदिनुहोस् त, मेरो मोबाइलबाट केही भिडियोहरू लिनुपर्छ, हाम्रो पाल्पा भनेर सबैतिर देखाउनु पऱ्यो नि। तर माधव भाइको मोबाइल राम्रो छ होला, अझै राम्रो कल्पना कुसुमको छ होला। बल्ल बल्ल महोत्सव जस्तो भयो कि। एकचोटि खोइ खोइ म मोबाइल खोइ, मोबाइल खोइ, मोबाइल। हाम्रो शिव दाइसँग छ मेरो मोबाइल। एकचोटि मेमोरीको लागि मात्रै है, म तपाईँहरूको एउटा भिडियो खिच्छु, सबैले हात उठाउँ है प्लिज। नमस्ते पाल्पा, यो हो पाल्पा, यो हो, यो हो, यो हो, अनि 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 यो हो पाल्पाली। Okay, thank you so much. अब रमाइलो गर्नुपर्छ। अबको गीत बसे है पाले दाइ गेट नलाई म भरे आउने छु मायालु भेट्नलाई। आउँछ एकचोटि सँगै गाउँ है त। ओके, बसे है पाले दाइ गेट नलाई। ओके, पाले दाइ प्ले गर्नुहोस्। अब नाच्ने हो, अब उठ्छ धुलो। ट्र्याक प्लिज। पाले दाइ अघि बजेको थियो। Thank you so much, thank you.
ल यसपटक चाहिँ साँच्चीकै रमाइलो भयो है। हो यो हो नि तरिका भाइ, यो लाइट चाहिँ घरिघरि निभाइदिनुपर्छ कि भाइले अलिक कुरा बुझिराखेको छैन। त्यो लाइट निभाइदिँदा यो भाइ कति खुसी भइरहेको थियो कि यहाँ हेरिरहेको छु मैले, सबभन्दा खुसी भाइ भइरहेको थियो लाइट निभाउँदा। त्यो भाइ पनि। ओके, अब कुन गीत गाउने? तपाईँलाई केही नयाँ केही पुराना गीतहरू म मिक्स गरेर सुनाउँछु आज। एकचोटि रातो पछ्यौरी गाउँ त। छ रातो पछ्यौरी? अघि बिचमा एकजना बहिनीको देखिरहेको थिएँ, रातो पछ्यौरी छ? अलिअलि देखियो। ओके, देखिँदै उता पर देखियो, तर हजुरको हुँदैन त, सिउँदोभरि सिन्दुर छ, हजुरको हुँदैन, प्लिज हजुरको हुँदैन। यहाँको यो ठिक छ, तपाईँको पनि सिन्दुर छ त, सिन्दुर भएको त्यो नगर्नुहोस्, त्यो लफडामा पर्दै पर्दैन प्लिज। ओके, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। प्लिज @रातो पछ्यौरी। बज्यो बज्यो बज्यो। Thank you so much. रमाइलो भइरहेको छ? तपाईँहरू थाक्या हो? पुग्यो अब के अब अझै छिटो छिटो गीत गाउने नाच्ने खाले? ओके, तर त्योभन्दा अगाडि नानुको नाम के रे? शिखा। शिखा छोरी हाम्रो भविष्यको पाल्पाली हिरोइन। अब हाम्रो अंश नेपाली भाइ कन्या राशि भन्ने गीतमा यहाँदेखि गएर रामपुरमा 2 दिन बसेर नाच्ने राति 12-1 बजेसम्म। अब यो हाम्रो चाहिँ पाल्पाली भविष्यको हिरो हो अंश नेपाली भाइलाई मेरो धेरै धेरै शुभकामना। एकचोटि अंश नेपालीलाई लागि जोरदार ताली सबैले। हिरो छैन त मेरो भाइ, त अङ्कल भन्ने नि, उसले अस्ति पनि अङ्कल भनेको थियो, अङ्कल भन्ने नि फेरि आउट हो नि। को हो म?
दाइ।
दाई हो, बल्ल नम्बर ल्यायो। Thank you so much. अब रमाइलो गरौँ। म हाम्रो सुमन भाइलाई पनि एकदम विशेष विशेष धन्यवाद भन्न चाहन्छु। ओके, अब चाहिँ तपाईँहरूमाझ म एउटा गीत राख्दैछु, झ्याउरे गीत। यो साइडमा खुब नाचे देखिरहेको छु मैले, धुलो अलिअलि उडाएको देखिरहेको छु। यता धेरै जसो मगर समुदायको हुन्छ कि क्या हो त्यस्तो लागिरहेको छ मलाई। हो, जोरले जोरले हिले हाल खबर ना बद्री बङ्गनी ढेगा मगरले के। ओके, पाल्पाको तानसेनमा झ्याउरेको तालेमा झ्याउरे प्ले गर्नुहोस्। अब यो झ्याउरे गीत सबैजना नाच्नुपर्छ, अलिअलि धुलो उड्नु पर्यो। Thank you Madhav भाइ, हजुर सहिलो। बज्यो बज्यो बज्यो। यता नाच कम भइरहेछ, यता चाहिँ नाच्नु पर्यो। सुमन भाइ प्लिज, एकचोटि सुमन भाइको नाच्नु प्लिज प्लिज।
Thank you. कस्तो हुँदैछ? तपाईहरुलाई घरमा जान हतार भएको छैन नि? मलाई पनि छैन। यसपटक मलाई झनै रमाइलो लागेको छ। पाल्पा सपुनी तानसेन मैले ठ्याक्कै याद आयो, मैले एसएलसी दिँदाखेरि बसेको यो जनप्रिय यहाँनिर कहाँनिर पर्छ जनप्रिय, त्यहाँ बस्यो हो। यहाँनिर मेरो सानीमाको घर छ, शारदा नेपाल, शान्ति नेपाल, यहाँ माथि ठ्याक्कै यहीँ माथि यहाँ धेरै साथीहरू हुन्छ, यहाँका आदरणीय कलाकारहरू हुन्छ, हाम्रो दिनेश राहुलजी, हाम्रो किरण दाई, बेगम गन्धर्व दाई, सबैलाई म सम्मान गर्न चाहन्छु। र आज मैले हाम्रो पत्रकार साथीहरू सबैलाई सम्मान छ। हाम्रो भगवान भण्डारीजी, माधव अर्यालजी मैले देखिरहेका छैन, सायद उहाँहरू आउँदै हुनुहुन्छ होला, तर आउनु पर्ने उहाँहरू अरू दिन नआए पनि म आएको हुन्छ त आउनु पर्ने हो, आज देखिरहेका छैन। जे होस् म सम्झन चाहन्छु। अब एकचोटि जन्ती जाने हो। यहाँ बिहे भएकाले मात्र हात उठाउनु त, बिहे भएकाले मात्रै, बिहे भएकाले। नानु छोरी तिमी सानो तिम्रो भएको छैन, नगर न त्यस्तो। ओके ल, बिहे हुनेको भइसक्यो, छोडिदिनुहोस्। सुख दुःख जे छ राम्रोसँग जिन्दगी चलाउनुहोस्। अब बिहे नहुनेहरू हात उठाउनु त, बिहे नहुनेहरू। ल बुढी आमा हजुरको त भइसकेको छ, हजुर नउठाउनुहोस् न, फेरि उल्टो भयो। अब बिहे नहुने साथीहरू, वैशाख लाग्यो, अब बिहेको लगन छ, जन्ती जाँदा कसरी नाच्ने, आफ्नै बिहेमा कसरी नाच्ने, अब यहाँ प्र्याक्टिस गरौँ। ट्यानकुटे ट्यानकुटे झ्याइ तिमी कहाँको अघि नैको त्यहाँको बहिनी, तिमी लोकन्ती बेहुलीको, म लोकन्ते बेहुलाको माया बस्यो यहीँ है त। ओके, त्यहाँ बद्री पञ्चेबाजा छ त, मारुनी पनि लेख्नु सक्छ, बद्री पञ्चेबाजा। माधव भाइ हुनाले एकदम सजिलो भएको छ। Thank you Madhav भाइ, मल्टी ट्यालेन्ट, उहाँ सबै हो, गायक पनि हो, कार्यक्रम प्रस्तुता पनि हो, प्राविधिक रूपमा पनि उहाँ एकदम खतरा हुन्छ। ओके, यो जोडी पनि ठिक देखिया छ, एकदम गजब देखिया छ यहाँबाट चाहिँ।
धेरै धन्यवाद छ। अब एकछिनपछि अब रचना रिमाल आइसक्नु भएको छ। रचना रिमाललाई अचम्म पारिदिनुपर्छ है नाचेर। झापालीहरू पनि रमाइलो त गर्छ, तर यतिको रमाइलो गर्न जान्दैनन् कि झापालीहरूले। अचम्मै पारिदिनुपर्छ है नाचेर रचना रिमाललाई पनि। अब एउटा गीत म गाउँछु, तर त्योभन्दा अगाडि म एउटा सानो एउटा जानकारी गर्न चाहन्छु। तपाईँहरू सबैको घरमा इन्टरनेट जोड्नु भएको छ। कुन इन्टरनेट जोड्नु भएको छ मलाई थाहा छैन, तर मलाई के मात्रै थाहा छ भने अहिले नेपालमा आएको सबभन्दा राम्रो, सस्तो पनि, फरर चल्ने पनि भनेको के हो त भन्दा सजिलो नेट हो। सजिलो नेट। म यहाँलाई यति अनुरोध गर्न चाहन्छु, किनकि सजिलो नेटको म ब्रान्ड एम्बेसडर पनि हो। त्यसो भए हुनाले मैले आयोजकज्यूसँग अनुमति लिएर यो कुरा मैले जानकारी गराएँ। माइन्ड नगर्नुहोला। सजिलो नेट, यदि तपाईँहरूको घरमा नेट जोड्ने बेला भएको छ भने सजिलो नेट जोड्नु होला है त। Thank you. एकचोटि सबैले हुन्छ भन्नुहोस् त, को कोले हुन्छ भन्नुहुन्छ? सजिलो नेट है, सजिलो नेट। Thank you. अब एकचोटि फेरि मेरो पालो सकियो, सकियो नै, अब गाउन पाइँदैन। आमामामा, अब त्यसो भने रचना रिमाल सँगसँगै गाउनु हो त माधव भाइ। Okay, thank you so much. फेरि पऱ्यो भने फेरि गाउने बाचा गर्दै, फेरि आउने बाचा गर्दै यतिन्जेल तपाईँले मलाई साथ दिनुभयो। यहाँहरू सबैलाई दुई हात जोडेर धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। Thank you so much. सबैलाई धन्यवाद छ, आयोजक टिमलाई धन्यवाद छ। एकदमै राम्रो मलाई यसपटक सबैभन्दा मन परेको चाहिँ साउन्ड सिस्टम है। Thank you, एकदमै राम्रो sound system. Thank you so much, thank you.
Okay, thank you so much. Finally आजको कार्यक्रमको आकर्षणको केन्द्र सर्वप्रिय कलाकार बद्री पङ्गेनी दाईको सम्मानको लागि तपाईँ सबैजनाको एक जोरदार हल्ला चाहिएको तानसेन। ओके, माहौल रमाइलो बन्दैछ। भोलिको लागि ऱ्यापर माइला कमल पिसी मालदाईको साथमा थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ। भोलिको कार्यक्रमको उद्घोषिका मुना अर्यालजी आज आइसक्नु भएको छ र अब हामी कति पनि ढिला नगरिकन आजको कार्यक्रमको centre of attraction, centre of the day को रूपमा देखिने सर्वप्रिय गायिका, पछिल्लो समयकी most demanded, most popular singer, entertainer, performer, आजको कार्यक्रमको नायिका रचना रिमालको आगमन भइसकेको छ। चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले साथ छोड्यो र पो छुट्यो हाम्रो माया। बोलाइदिने हो। फाइनली रचना रिमाल बोलाउनु पर्छ भन्ने तपाईँहरू सबैजनाको एकपल्ट जोरदार हल्ला चाहियो हो तानसेन।
अब भने ढिला नगरिकन हामी स्टेजमा आजका अर्की आकर्षक गायिका रचना रिमालज्यूलाई आमन्त्रण गर्दैछौँ। उहाँलाई अतिथि कलाकारको रूपमा स्टेजमा हार्दिक आमन्त्रण गर्दै स्वागत सम्मान गरिदिनु हुनका लागि आयोजक पाल्पा व्यापार संघका अध्यक्ष विष्णुबहादुर कार्की, सांस्कृतिक संयोजक बिन्दु थापा निहारीका सहसंयोजक राजन बलाल, यहाँहरू सबै सबैप्रति म हार्दिक अनुरोध गर्दै स्टेजमा आमन्त्रण गर्दछु अत्यन्तै लोकप्रिय गायिका रचना रिमाल। फेरि पनि तानसेनको एकचोटि हल्ला जाओस् त तानसेन। Thank you so much. हामी स्वागत गर्दैछौँ आजका आकर्षक गायिका, अत्यन्तै राम्री अनि हाम्री प्यारी गायिका, देश विदेशका स्टेजहरूमा एकदमै व्यस्त गायिका रचना रिमाल। धेरै धेरै स्वागत छ बहिनीलाई पाल्पामा। एकदमै राम्री भएर आउनु भएको छ। रचना बहिनीको लागि फेरि पनि हल्ला चाहियो तानसेन। स्वागत छ बहिनीलाई। अब सिधै गाउनुपर्छ, आज आराम गर्न पाइँदैन, थाकेर आउनु भएको छ पक्कै पनि। र अब भने ढिला नगरिकन प्रस्तुतिको लागि हामीले स्वागत गरिसकेका छौँ। धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, सांस्कृतिक संयोजकज्यू, सहसंयोजकज्यू। ढिला नगरिकन प्रस्तुतिको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु चर्चित लोकप्रिय गायिका रचना रिमालज्यूलाई। Thank you. र भोलिको लागि पनि तपाईँ सबै सबै दर्शक महानुभावज्यूहरूलाई हामी चुले निमन्त्रणा दिन चाहन्छौँ। ऱ्यापर माइला, त्यसै गरी कमल विसी माइल दाई, सपना गाहा मगर लगायत थुप्रै कलाकारज्यूहरूको आगमन भोलि यो स्टेजमा हुनेछ। 6 गतेसम्म हाम्रो दोस्रो तानसेन महोत्सव रहनेछ। सबैजना आउनुहोला भन्दै अबको प्रस्तुति रचना रिमालज्यूको।
हेलो हेलो हेलो, नमस्ते। बीचमा पनि नमस्ते, यता पनि नमस्ते। सन्चै हुनुहुन्छ? सबैभन्दा ठुलो आवाज यताबाट आइरहेछ है। बीचमा खोइ त?
चाहिँ आउँदा आउँदै ढिलो भयो, आज प्लेन एकदमै डिले भयो, त्यही भएर। हजुर के भन्नुभएको? प्लेनको जाम भयो क्या, त्यही भएर। अनि सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढिला नगरी सुरु गरौँ है, हुन्छ? एकचोटि ट्राई गरौँ है त। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, उनको प्रीति पहिले हो कि जाँदिन म एकैचोटि। चाहन्छु माया बढोस्, चाहन्छु चाहन्छु म तिम्रो हुन पाऊ, चाहन्छु तिमी मेरो जीवनमा। सुन न पियारी सँगै जाने हो र, घर छेउमै धनसार जुनी, सुपारी कुटुकै पिरती लाम्ला सुटुक्कै, गाई जोतेको औँठी चल्यो तिम्रो घरमा मेरी छोरी, यति तिम्रो यति मेरो माया मिसाउला, ढुङ्गे धारा ढुङ्गे धारा अझै धोको, मिनरल वाटर भन्दै मेरो लागि तिमी त ए तिम्रो लागि सुहाउने, तिमीलाई स्कुटर देउला, अझ साह्रो तिमीलाई स्कुटर देउला, तिमीलाई कारै देउला, सम्झिने सम्झिने। रेडी हो? योभन्दा बाहेकको म आज एउटा नयाँ गीत पनि, नयाँ त होइन पुरानो हो, त्यसमा मेरो पनि आवाज रहेको छ। अहिले एकछिनमा भन्छु त्यो गीत, तपाईँहरू सबैजना साथ दिनु होला है त लास्टमा है। अहिलेको लागि फोटो फिल्ममा ट्र्याक बजाइदिनु होला। सबैजनाको दुईटा हात माथि उठ्नु पर्यो है त। खै त बिचमा।
कस्तो लाग्यो? भर्खरै गाएको गीत चाहिँ यो गीत चाहिँ शिशिर भण्डारी दादाको शब्द सङ्गीत रहेको छ यो गीतमा चाहिँ। र अब म अर्को गीत गाउँछु। यो गीत चाहिँ मलाई माया गर्नुहुने सबैको लागि है त। यसको चाहिँ शब्द राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको छ र सङ्गीत नारायण रायमाझी सरको रहेको छ। उनको प्रीति ट्र्याक बजाइदिनु होला।
Thank you bye, thank you, thank you so much, thank you दिदी, thank you,
So much. Thank you दादा, thank you. होइन बहिनी भन्नु पर्यो के।
thank you.
Thank you. ल अब चाहिँ नाच्ने है त, हुन्छ? यता यता सुन न प्यारी ट्र्याक बजाइदिनु होला। बसन्त सापकोटा अङ्कलको शब्द सङ्गीतमा रहेको छ सुन न प्यारी। रमाइलो भयो हुँदैछ? ल अर्को गीत गाउँछ है त। केटाहरू हात उठाउनुहोस् त। अझै धेरैवटा गीत बाँकी छ, अन्तिमसम्म बस्नु होला है। केटाहरू हात उठाउनुहोस् त। अब केटीहरू, पहिला केटीहरू है त। मिनरल वाटर भन्दै मेरो लागि तिमी त। अब केटाहरू है त। मिनरल वाटर म त खान्छु होइन खान्न है। मिनरल वाटर म त खान्छु होइन खान्न भन्नु पर्यो। मिनरल वाटर म त तिम्रो लागि सुहाउने मिनरल वाटर ट्र्याक बजाइदिनु होला। मिनरल वाटर। मेरो भोकलको भोल्युम थोरै बढाइदिनु।